गर्छौँ। नयाँ टपिक तपाईहरुलाई यो मुद्रास्फीति के हो भन्ने विषयमा हामी आज कुरा गर्छौँ। ल स्लाइड्स देखिएको छ है साथीहरू सबैजनाले? हस्, धन्यवाद। स्लाइड सेयर भइरहेछ नि हैन? मलाई बताउनु होला है स्लाइड सेयर भएको छैन भने। स्लाइड सेयर भइरहेछ पक्कै पनि है। ओके, अब यो मुद्रास्फीति भन्ने टपिक तपाईहरुलाई इम्पोर्टेन्ट टपिकमै पर्छ है त। यो अर्थशास्त्रमा हामीले अर्थतन्त्र अथवा अर्थशास्त्रमा हामीले दुईटा भनौँ न इन्डिकेटरको चाहिँ खास कुरा गर्ने हो भने एउटा चाहिँ आर्थिक वृद्धि हो भने अर्को चाहिँ मुद्रास्फीति हो है त। त्यही भएर एउटा ल अब मुद्रास्फीति भनेको चाहिँ के हो त भन्दा अर्थतन्त्रमा वस्तु तथा सेवाहरूको मूल्य स्तरमा चाहिँ वृद्धि हुने हो के। त्यही भएर तपाईँहरूले के बुझ्नु पर्यो भने मूल्यमा बढ्ने होइन, मुद्रास्फीति भनेको मूल्य बढ्ने भनेको होइन। कुनै वस्तुको मूल्य बढेको पनि हुनसक्छ, कुनैको घटेको पनि हुनसक्छ। हो चाहिँ के त भन्दा समग्र अर्थतन्त्रमा वस्तु तथा सेवाहरूको मूल्यको स्तरमा बढ्ने, स्तरमा हुने परिवर्तन अथवा औसत मूल्यमा हुने परिवर्तन चाहिँ मुद्रास्फीति हो है। अर्थात् अधिकांश वस्तु तथा सेवाहरूको चाहिँ मूल्य बढ्नु चाहिँ मुद्रास्फीति हो है त। एक मिनट ल है साथीहरू, मेरो एउटा सानो फोन आयो, एकै मिनटमा। त्यही भएर अर्थतन्त्रमा वस्तु तथा सेवाहरूको औसत मूल्य स्तरमा परिवर्तन हुनुलाई चाहिँ हामी मुद्रास्फीति भन्छौँ। औसत मूल्य स्तर भनेको समग्र वस्तु तथा सेवाहरूको जेनरल प्राइस लेभल हैन, अथवा मूल्य स्तर, मूल्य बढ्ने होइन कि मूल्य स्तर अथवा औसत मूल्यमा भएको वृद्धिलाई चाहिँ हामी मुद्रास्फीति भन्छौँ, इन्फ्लेसन भन्छ इङ्ग्लिसमा। अथवा औसत मूल्य स्तर बढ्यो वस्तु तथा सेवाहरूको भने तपाईसँग भएको पहिला जति मुद्रा हो त्यसले जति चाहिँ तपाईँको पहिला वस्तु तथा सेवा खरिद गर्न सक्थ्यो अब त्यति गर्न सक्दैन। त्यही भएर हामी भन्छौँ मूल्य मुद्राको क्रय शक्ति घट्नु पनि भनेर भन्छौँ। त्यही भएर मूल्य बढ्नु अथवा मुद्राको क्रय शक्ति घट्नु, त्यो दुईटा अवस्थालाई चाहिँ हामी भन्छौँ मुद्रास्फीति। त्यही भएर औसत मूल्य स्तर बढ्नु भने पनि भयो अथवा मुद्रा तपाईँको क्रय शक्ति, मुद्राको क्रय शक्ति घट्नु, त्यसलाई चाहिँ हामी मुद्रास्फीति भन्छौँ है त। औसत मूल्य स्तर बढ्नु अथवा मुद्राको क्रय शक्ति घट्नु, त्यो अवस्थालाई हामी भन्छौँ मुद्रास्फीति है त। त्यही भएर यसलाई के भन्छ भने धेरैभन्दा धेरै वस्तुले too many money chasing too few goods भन्छ क्या। अथवा अर्थतन्त्रमा धेरैभन्दा धेरै पैसाले वस्तु चाहिँ थोरै थोरै आउने अवस्था क्या।
तपाईँलाई केही वस्तु किन्न पैसा चाहिँ धेरै धेरै चाहियो, तर तपाईँले खरिद गर्ने वस्तु तथा सेवाको क्वान्टिटी परिमाण चाहिँ कम कम हुँदै गयो भने त्यसलाई हामी मुद्रास्फीति भन्छौँ। जे होस्, तपाईँहरूले के बुझ्नु पर्यो भने मुद्रास्फीतिको समयमा सधैँ सबै वस्तुको मूल्य बढ्छ भन्ने छैन। केही वस्तुको मूल्य बढिरहेको हुन्छ, केही घटिरहेको हुन्छ। एउटा अवधिमा औसतमा चाहिँ बढ्ने हो है, त्यसरी बुझ्नु पर्यो। एउटा निश्चित अवधिमा औसत मूल्य स्तर बढ्ने हो, सबै वस्तु तथा सेवाहरूको मूल्य बढ्ने होइन कि औसत मूल्य स्तर चाहिँ बढ्ने अवस्था चाहिँ मुद्रास्फीति हो। त्यही भएर यसलाई हामी भन्छौँ क्रय शक्ति घट्ने अथवा मुद्राको मूल्य, वस्तु तथा सेवाको औसत मूल्य स्तर बढ्ने, त्यो अवस्थालाई चाहिँ हामी मुद्रास्फीति भन्छौँ। एउटा सर्टेन अवधिमा है, फेरि त्यो कहिले हो त भन्दा एउटा निश्चित पिरियडमा, जस्तो मानौँ एक महिनामा भन्यौँ भने कुनै दिन मूल्य बढ्ला, कुनै दिन कुनै वस्तुको मूल्य घट्ला, त्यो एभरेज हो। त्यही भएर मुद्रास्फीति हुँदैमा तपाईँले सधैँ सबै वस्तु तथा सेवाको मूल्य बढेपछि मात्रै मुद्रास्फीति हुने भन्ने होइन है। केही वस्तुको मूल्य बढिरहेको हुनसक्छ, केही घटिरहेको हुनसक्छ होइन। अनि कहिले कुनै पनि वस्तुको मूल्य बढिरहेको हुन्छ, त्यही वस्तुको मूल्य कुनै दिन घटिरहेको हुन्छ, तर एउटा अवधिमा औसतमा चाहिँ मूल्य बढेको हुनु पर्यो एभरेजमा, त्यसलाई भन्छ हामी मुद्रास्फीति। त्यही भएर मूल्यको तह, अर्थतन्त्रमा वस्तु तथा सेवाको मूल्यको तहमा चाहिँ वृद्धि भयो भने त्यसलाई हामी मुद्रास्फीति भन्छौँ है त। मूल्यको तहमा भएको वृद्धि चाहिँ मुद्रास्फीति हो है त। औसत मूल्यको तहमा भएको वृद्धि चाहिँ मुद्रास्फीति हो। ल, अथवा मुद्राको चाहिँ क्रय शक्तिको चाहिँ निरन्तर घट्नु भनेको चाहिँ मुद्रास्फीति हो। त्यही भएर क्रय शक्ति निरन्तर घट्नु भने पनि भयो, अथवा औसत मूल्य स्तर निरन्तर बढ्नु भन्यो भने पनि त्यो चाहिँ हामी मुद्रास्फीति भनेर भन्छौँ। अथवा त्यो चाहिँ अर्थतन्त्रमा धेरैभन्दा धेरै मुद्राले थोरैभन्दा थोरै वस्तु मात्रै प्राप्त गर्न सकिने अवस्था, अथवा too many money chasing too few goods भनेर चाहिँ हामीले मुद्रास्फीतिलाई बुझ्छौँ। मुद्रास्फीतिको सम्बन्धमा अर्थशास्त्रीहरूले आफ्नो धारणा व्यक्त गरेका छन् होइन। किन्सका अनुसार चाहिँ मुद्रास्फीतिलाई रोजगारी र आम्दानीको अवस्थाले प्रभाव पार्छ भन्छ होइन। उनले चाहिँ रोजगारी आम्दानीहरू अर्थतन्त्रमा बढिरहँदा मुद्रास्फीति पनि बढिरहेको हुन्छ भन्ने चाहिँ किन्सको उनको अनुसार के छ भने वस्तु तथा सेवाको माग बढेमा मुद्रास्फीतिको अवस्था सिर्जना हुन्छ, अर्थात् बजारमा मुद्राको पूर्ति वृद्धि भएमा मुद्रास्फीति बढ्छ भनेर चाहिँ किन्सले भनेको छ, जेएम किन्स भन्ने अर्थशास्त्रीले। भनेको आर्थिक वृद्धि र मुद्रास्फीतिको लगभग सकारात्मक सम्बन्ध हुन्छ क्या। आर्थिक वृद्धि भइरहँदा अर्थतन्त्रमा चाहिँ भनौँ न समग्र माग पनि बढी हुन्छ होइन, मान्छेहरूको चाहिँ भनौँ न आम्दानी स्तर बढेर उनीहरूसँग पैसा पनि धेरै हुन्छ, त्यसले मुद्रास्फीति ल्याउँछ भनिन्छ है। त्यही भएर आम्दानीको स्तर र मुद्रास्फीतिमा चाहिँ सकारात्मकै सम्बन्ध हुन्छ भनेर भनिन्छ है त। यो भयो मुद्रास्फीति के हो कसो हो भन्ने विषयमा। ए, स्लाइड सेयर भइरहेको छैन र? भइरहेको हुनुपर्ने त। एहे, ल म गरिहालेँ है। तपाईँहरूले मलाई खबर गर्नु भनेको झन् म्यासेज गर्नु, स्लाइड सेयर भएन भने फेरि। ल ल है, त्यही हो, त्यही मैले अहिले भनेकै कुराहरू हो। अर्थतन्त्रमा औसत मूल्य स्तर बढ्नु अथवा समग्र वस्तु तथा सेवाहरूको समग्र मूल्य स्तर चाहिँ बढ्नु कुनै अवधिमा, निश्चित अवधिमा है, जस्तो एक महिनामा यति पर्सेन्टले चाहिँ वस्तु तथा सेवाहरूको मूल्यको तह, मूल्यको स्तर चाहिँ यतिले बढ्यो भनेर चाहिँ हामी मुद्रास्फीतिलाई चाहिँ बुझ्न सक्छौँ। र यो वर्षको अब हरेक वर्ष भनौँ न वित्त नीति अथवा मौद्रिक नीतिले मुद्रास्फीतिलाई कति कायम गर्ने होइन, कतिमा राख्ने, सीमित गर्ने भन्ने लक्ष्य लिइन्छ होइन। यो वर्षको बजेटले चाहिँ 5.5%को आर्थिक वृद्धि के अरे मुद्रास्फीतिलाई चाहिँ 5.5%को लक्ष्यमा चाहिँ कायम गर्ने भनेर बजेटले भनेको छ। मुद्रास्फीतिलाई 5.5%मा कायम गर्ने भन्ने चाहिँ मोनिटरी पोलिसीको लक्ष्य छ है त यसपालि है। यो भनेको चाहिँ अब यो मुद्रास्फीतिलाई चाहिँ के को आधारमा मापन गरिन्छ त भन्दा मूल्य सूचाङ्क है। यो हरेक कन्ट्रीले मुद्रास्फीति जस्तो मानौँ न हाम्रो मुद्रास्फीति कति छ त अहिले, इन्फ्लेसन भन्छ इङ्ग्लिसमा, त्यो कति छ भनेर हेर्ने भनेको उपभोक्ता मूल्य सूचाङ्कको आधारमा हो क्या, कन्ज्युमर प्राइस इन्डेक्स भन्छ अङ्ग्रेजीमा। जस्तो हाम्रो उपभोग्य वस्तु तथा सेवाहरू के के हो होइन, त्यो चाहिँ हरेक देशमा चाहिँ त्यो देशको सर्टेन निकायले होइन, निश्चित निकायले चाहिँ त्यो देशको चाहिँ उपभोक्ताहरूले उपभोग गर्ने के के सामग्री हो भनेर उनीहरूको घर परिवार सर्वेक्षण भनेर गर्छन्। त्यो आधारमा चाहिँ यो वस्तु चाहिँ उपभोक्ताहरूले उपभोग गर्दो रहेछ भनेर एउटा स्याम्पल निकालिन्छ र त्यसैमा भएको प्राइसको चेन्जको आधारमा चाहिँ मूल्य सूचाङ्क निकालिन्छ, मूल्य सूचाङ्क। र इन्फ्लेसन भनेकै यो मूल्य सूचाङ्कमा भएको चेन्ज हो। जस्तो इन्फ्लेसन भनेको जहिले पनि सिपिआइटी भन्छ, consumer price index of T भनेको अहिलेको, यो अहिलेको अवधिको सिपिआई, सिपिआई T-1 भनेको अघिल्लो अवधिको सिपिआई है। त्यसलाई सिपिआई फेरि T-1ले डिभाइड गऱ्यौँ भने हामीले चाहिँ अनि हामी निकाल्न सक्छौँ कि सिपिआई हाम्रो T-1 गऱ्यो भने अनि हुन्छ। यो चाहिँ तपाईँको इन्फ्लेसन चाहिँ त्यसरी निकालिन्छ। नेपालमा चाहिँ यो सिपिआई निकाल्ने जिम्मा चाहिँ नेपाल राष्ट्र ब्याङ्कलाई छ र नेपाल राष्ट्र ब्याङ्कले 2031-32देखि चाहिँ यो सधैँ सिपिआई निकालिरहेछ। सिपिआई निकाल्नलाई 496वटा गुड्स र सर्भिसेसको चाहिँ राष्ट्र ब्याङ्कले एउटा चाहिँ तपाईँको स्याम्पल बनाएको छ। त्यही स्याम्पलमा भएको चेन्जेसको आधारमा चाहिँ इन्फ्लेसन यति भयो भनेर मेजर हुन्छ। तपाईँलाई यो सिपिआईको बारेमा डिटेल चाहिँ तपाईँहरूको सिलेबसमा छैन, तर तपाईँले के कुरा बुझ्नुभयो त पर्यो भन्दाखेरि कसरी निकाल्ने हो त इन्फ्लेसन यति भयो अथवा उति भयो भन्दा चाहिँ त्यो चाहिँ कन्ज्युमर प्राइस इन्डेक्सको आधारमा है त। अहिले भनेको यो महिनामा चाहिँ मन्थली डाटा आउँछ है साथी, यो हाम्रो उषाजीले सोध्नु भएको छ कति छ भनेर। यो अहिलेको मन्थमा चाहिँ 4.7 तपाईँको 17% भनेको छ, 4.17। यो भनेको जेठ महिनाको, असारको चाहिँ आएको छैन। जेठ महिनामा चाहिँ 4.17% छ। तर अब एनुअल चाहिँ कति हुन्छ भनेर अब हिसाब गर्नै बाँकी छ होइन। जेठमा चाहिँ 4.17% छ। अघिल्लो वर्ष भनेको 2079-80को वर्षभरिको एभरेज चाहिँ कति भयो भन्दा अलि महँगो, अलि धेरै नै थियो इन्फ्लेसन। त्यो अघिल्लो वर्षको वर्षभरिको एभरेज चाहिँ तपाईँको 7.74% थियो है। तर यो वर्ष चाहिँ हाम्रो इन्फ्लेसन चाहिँ यो वर्षको पनि जस्तो होइन साउन भदौ असोजतिर अलि इन्फ्लेसन हाई नै थियो। तर यो जब चाहिँ भनौँ न यो थर्ड क्वार्टर लाग्यो, त्यसपछि फोर्थ क्वार्टरमा त झनै हाम्रो इन्फ्लेसन चाहिँ एकदमै तल छ। त्यही भएर नेपालको अहिले अर्थतन्त्रको सूचक चाहिँ खासै केही क्षेत्र बाहेक चाहिँ अरू क्षेत्र चाहिँ हाम्रो ठिकै छ भनिन्छ क्या, त्यही भएर है इन्फ्लेसनलाई है त। ल अब यो चाहिँ अब इन्फ्लेसनलाई चाहिँ हामी कसरी कसरी वर्गीकरण गर्छौँ भन्दा एउटा चाहिँ कुन दरको इन्फ्लेसन हो भन्ने आधारमा, त्यो आधारमा चार प्रकारको भन्छ क्या। एउटा अलिक क्रिपिङ अथवा घस्रने दर भन्छ, कुन गतिमा अथवा कुन रेटको इन्फ्लेसन हो भन्ने आधारमा चार खालको भन्छ, घस्रिने, हिँड्ने, दौडिने, उफ्रिने। जस्तै 1देखि 3%सम्मको घर्सिने, 3देखि 6%सम्म हिँड्ने होइन, 6देखि 10% अलि माथि भयो नि त, त्यसलाई दौडिने होइन। अनि 10भन्दा पनि बढी इन्फ्लेसन भयो भने चाहिँ त्यो चाहिँ अधिक इन्फ्लेसन पनि भन्छ, उफ्रने पनि भन्छ नेपालीमा होइन। त्यो चाहिँ अलि डेन्जर भयो अर्थतन्त्रमा। डबल डिजिटभन्दा भनेको 10%भन्दा पनि बढी इन्फ्लेसन हुन थाल्यो भने चाहिँ त्यो चाहिँ अलि राम्रो सिचुएसन भएन, अलि डेन्जरको साइन भयो क्या अर्थतन्त्रको लागि है त। ल ल।
यो रेटको आधारमा चाहिँ यो चार प्रकारको इन्फ्लेसन हुन्छ भनेर हामी भन्छौँ है त। घस्रने, उफ्रने, हिँड्ने, दौडने होइन। भनेपछि सबभन्दा कम रेटको भनेको घस्रने होइन, त्यो भनेको चाहिँ 1 देखि 3% सम्मको इन्फ्लेसनलाई हामी घस्रने भन्छौँ। अनि ल अब यो जस्तो कि अर्थतन्त्रमा चाहिँ कहिलेकाहीँ तपाईँलाई के भन्छ भने कुन दरको इन्फ्लेसन चाहिँ ठिक हो त अथवा भन्ने प्रश्न पनि कहिलेकाहीँ हुन्छ हेर्नुहोस् है। जस्तो घस्रने ठिक हो कि हिँड्ने ठिक हो कि उफ्रने ठिक हो कि कुन दरको ठिक हो भन्ने प्रश्न कहिलेकाहीँ तपाईँहरूलाई सोध्न सक्छ होइन। त्यसमा चाहिँ के छ भने कुरो अब यो अर्थतन्त्र अनुसार फरक पर्छ के। जस्तो नेपाल जस्तो देशमा चाहिँ आर्थिक वृद्धि हाम्रो अलिक कम हुने भएर के अरे अलिक बढी आर्थिक वृद्धि चाहिन्छ नि त हाम्रो लागि होइन। विकसित देशमा भन्दा हाम्रो चाहिँ वृद्धि बढी हुनुपर्छ के। त्यही भएर हाम्रो आर्थिक वृद्धिको लक्ष्य पनि विकसित देशमा भन्दा अलिक बढी हुन्छ। त्यही भएर हाम्रो जस्तो देशमा चाहिँ झन्डै तपाईँको अहिले पनि भन्ने भने हिँड्ने दरको, हिँड्नेमा पनि माथिल्लो हेर्नु 5.5% भनेको छ, त्यसमा राख्ने भनेको छ नि त अब आउने वर्षलाई होइन। 5.5%मा हामी कायम गर्ने भन्ने लक्ष्य छ। भनेपछि हाम्रो जस्तो देशमा हिँड्ने अथवा कहिलेकाहीँ दौडनेको पनि तल्लो भनौँ न, दौडनेको रनिङ इन्फ्लेसन अलि 10%तिर त राम्रो मानिँदैन। कहिलेकाहीँ 6-7%सम्म पनि हाम्रोमा स्वाभाविकै मानिन्छ, नर्मल मानिन्छ। भने विकसित देशमा चाहिँ यो तपाईँको यो उनीहरूको इभन वाकिङ खालको इन्फ्लेसन, हिँड्ने भन्नेको चाहिँ जुन 3 देखि 6%को दरको इन्फ्लेसन पनि त्यति पोजिटिभ मानिँदैन। उनीहरूकोमा चाहिँ 1 to 3%को इन्फ्लेसन, किनभने उनीहरूको ग्रोथ पनि कम हुन्छ। त्यही भएर उनीहरू इन्फ्लेसनलाई सकेसम्म एकदम तल्लो सीमामा राख्न चाहन्छ है। त्यही भएर तपाईँले के बुझ्नु पर्यो भने हाम्रो जस्तो अल्पविकसित देशमा हिँड्ने खालको अथवा लोवर रनिङ खालको होइन, दौडनेको पनि तल्लो तहको दौडनेसम्म हाम्रोमा ठिकै इन्फ्लेसन हो भने विकसित देशमा चाहिँ फेरि अलि माथिल्लो दरको इन्फ्लेसन मात्रै ठिक हो होइन। त्यही भएर यो चाहिँ इन्फ्लेसन चाहिँ कस्तो अर्थतन्त्र हो भन्नेमा पनि अलिकति प्रभाव पर्छ। ल यो चाहिँ भयो तपाईँको दरको आधारमा। त्यही भएर दरको आधारमा चाहिँ अलिकति माथिल्लो दरको भयो भने तपाईँको, तर अब तपाईँले के बुझ्नु पर्यो भने जुनै अर्थतन्त्रको लागि पनि यो हाइपर इन्फ्लेसन छ नि, यो उड्ने भनौँ न, उफ्रिने अथवा उड्ने, फ्लाइङ अथवा अधिक जे पनि भन्छ, यसको नाम फ्लाइङ पनि हो अथवा अधिक पनि भन्छ यसलाई होइन, होइन अधिक पनि भन्छ, अधिक अधिक होइन, अधिक, यसलाई उफ्रनेलाई उड्ने पनि भन्छ होइन। यो उड्ने विभिन्न नाम छ। यो चाहिँ जहिले पनि नराम्रो हो, जसलाई पनि नराम्रो, हाम्रो देश जस्तो देशलाई पनि नराम्रो, यो विकसित देशलाई पनि यो अधिक भयो मुद्रास्फीति अथवा यो डबल डिजिटभन्दा बढी भयो भने त्यो चाहिँ सबैलाई नराम्रो हुन्छ, सबै देशलाई यसले हानि नै गर्छ होइन। त्यही भएर यो रेटको इन्फ्लेसन चाहिँ is always bad भन्छ है त, सबैको लागि यो चाहिँ अनि नकारात्मक नै प्रकृतिको हुन्छ। ल एउटा चाहिँ मुद्रास्फीतिलाई वर्गीकरण गर्ने आधार चाहिँ यो दरको आधारमा यही भयो। अब अर्को आधार भनेको चाहिँ मुद्रास्फीतिलाई वर्गीकरण गर्ने चाहिँ अर्को चाहिँ क्षेत्रको आधारमा भन्छ। क्षेत्रको आधार भनेको चाहिँ त्यो मुद्रास्फीति कहाँ कहाँ देखियो के अर्थतन्त्रमा मुद्रास्फीतिको क्षेत्र कता कता हो भनेको सबै क्षेत्रमा देखियो हैन, अर्थतन्त्रको सबै क्षेत्र क्या, तपाईँको कृषिमा, कृषिभित्रको पनि सबै वस्तु तथा सेवामा हैन, शिक्षामा, स्वास्थ्यमा, खाद्यान्नमा हैन, तपाईँको उत्पादनमूलक वस्तुहरूमा, कृषियोग्य वस्तुहरूमा हैन, मसलाजन्य वस्तुहरूमा, कन्स्ट्रक्सनमा हैन, निर्माण सामग्रीहरूमा सबैतिर इन्फ्लेसन देखियो भने त्यसलाई भन्छ बृहत अथवा व्यापक। अनि कता कति मात्रै देखियो, कम्प्रिहेन्सिभ भन्छ इङ्ग्लिसमा, कता कति मात्रै देखियो अथवा खास खास क्षेत्रमा मात्रै देखियो, निर्माण क्षेत्रमा मात्रै देखियो अथवा मसलाजन्य सामग्री मात्रै देखियो, फलफुलमा मात्रै इन्फ्लेसन बेसरी देखियो भने चाहिँ त्यसलाई चाहिँ हामी छिटपुट भन्छौँ। एउटा विशेष क्षेत्रमा, केही विशेष क्षेत्रमा, खास खास क्षेत्रमा मात्रै इन्फ्लेसन देखियो भने त्यसलाई छिटपुट भन्ने। समग्र अर्थतन्त्रमै इन्फ्लेसन देखियो भने चाहिँ त्यसलाई व्यापक भन्छ है। अर्को नियन्त्रणको आधारमा भन्ने पनि हुन्छ। त्यो नियन्त्रणको आधारमा चाहिँ मुद्रास्फीतिलाई फेरि पनि दुई भागमै बाँड्छौँ। एउटा चाहिँ राज्यले मुद्रास्फीतिलाई नियन्त्रण गर्न कुनै पनि नियन्त्रणात्मक उपाय प्रयोग नगरेको अवस्थाको मुद्रास्फीतिलाई तपाईँको खुला अथवा स्वतन्त्र मुद्रास्फीति भनिन्छ भने राज्यले चाहिँ अलिकति नियन्त्रणात्मक उपायहरू प्रयोग गरेर चाहिँ मुद्रास्फीतिलाई नियन्त्रण गर्ने अवस्थाको मुद्रास्फीतिलाई चाहिँ ल अर्को चाहिँ रोजगारीको अवस्थाको आधारमा पनि मुद्रास्फीतिलाई दुई भागमा बाँड्छौँ हैन। एउटा चाहिँ अर्ध मुद्रास्फीति अथवा अल्प मुद्रास्फीति भन्छ। यो चाहिँ जस्तो कि अर्थतन्त्रमा पूर्ण रोजगारीको अवस्थाभन्दा पहिला नै देखा पर्ने मुद्रास्फीति भन्छ यसलाई। त्यो भनेको चाहिँ अल्प विकसित राष्ट्रहरूमा देखा पर्ने मुद्रास्फीति के। नेपाल जस्तो देशहरूमा हुने मुद्रास्फीति चाहिँ सेमी इन्फ्लेसन हो। ट्रु इन्फ्लेसन अथवा वास्तविक इन्फ्लेसन भने चाहिँ अर्थतन्त्रमा पूर्ण रोजगारी पछि देखा पर्ने, जस्तो कि विकसित अर्थतन्त्रहरूमा देखा पर्ने मुद्रास्फीति चाहिँ त्यो चाहिँ रियल अथवा फुल इन्फ्लेसन हो, ट्रु इन्फ्लेसन। अनि यो दुईटाको तुलनामा चाहिँ सबैभन्दा बढी असर चाहिँ यो रियल इन्फ्लेसनले गर्छ। किनभने विकसित राष्ट्रहरूमा चाहिँ आम्दानी चाहिँ खासै बढ्ने ठाउँ हुँदैन, किनभने उनीहरूको अर्थतन्त्र पहिल्यै फुल इम्प्लोइमेन्टमा हुन्छ होइन, स्याचुरेसनमा हुन्छ। हो हाम्रोमा चाहिँ हो, हाम्रोमा भनेको चाहिँ यही सेमी इन्फ्लेसन हो। हाम्रोमा अब यो दरको आधारमा भन्ने भने हाम्रोमा वाकिङ खालको र लोवर रनिङ खालको इन्फ्लेसन हो नेपालमा होइन। तपाईँको अब रोजगारीको अवस्थामा हो भने सेमी इन्फ्लेसन हो हाम्रोमा। अब अर्को क्षेत्रको आधारमा चाहिँ कहिलेकाहीँ बृहत इन्फ्लेसन, सबैतिर इन्फ्लेसन देखिन्छ, कुनै कुनै बेलामा छिटपुट कुनै कुनै क्षेत्रमा मात्रै बेसरी इन्फ्लेसन देखिन्छ। जस्तो कि 2 वर्ष अगाडि चाहिँ हाम्रोमा चाहिँ निर्माण क्षेत्रमा बेसरी महँगी बढ्यो कि झन्डै तपाईँको 25-30% इन्फ्लेसन भयो मात्रै कन्स्ट्रक्सन इन्डस्ट्रीमा। किनभने रड सिमेन्टहरूको, रडहरूको भनौँ न चाहिँ दामहरू बेसरी बढ्यो क्या कन्स्ट्रक्सन मेटेरियलहरूको। 2021तिर भनौँ न, कोभिड पछि ठ्याक्कै मान्छेहरूलाई घर बनाउँदाखेरि 6-8 महिना अगाडि बनाउँदाखेरि 20-30 लाखै सस्तो पर्ने त्यस्तो अवस्था भयो कि। त्यस्तो चाहिँ छिटपुट भयो। नेपालमा पनि कहिलेकाहीँ छिटपुट त बृहत त देखिन्छ स्कोपको आधारमा, होइन भने रेटको आधारमा हाम्रो अलिकति रनिङ, लोवर रनिङ र वाकिङ हो भने अब रोजगारीको अवस्थाको आधारमा चाहिँ हाम्रोमा चाहिँ अर्ध मुद्रास्फीति हो है नेपाल, किनभने हाम्रोमा फुल इम्प्लोइमेन्ट छैन। त्यही भएर हाम्रोमा हुने भनेको त चाहिँ अर्धै हुने। अर्को कारणको आधारमा चाहिँ दुई खालको हुन्छ। अर्को सबैभन्दा इम्पोर्टेन्ट आधार भने चाहिँ यो कारणको आधार भन्छ। त्योमा चाहिँ मागले तान्ने र लागतले घचेट्ने भन्ने हुन्छ है त। मागले तान्ने भनेको चाहिँ माग बढी भएको कारणले हुने मुद्रास्फीति भयो। समग्र माग, माग भनेको समग्र माग, एग्रिगेट डिमान्ड है। लागतले घचेट्ने भने जस्तो कुनै पनि वस्तुको मूल्य चाहिँ दुईटा कारणले बढ्छ क्या अर्थतन्त्रमा। एउटा चाहिँ त्यो वस्तु बनाउँदामै चाहिँ बढी कस्ट लागेको कारणले बढ्ने भयो होइन, त्यसलाई भन्छ लागतले घचेट्ने। अर्को चाहिँ त्यो बनाउँदाखेरि कस्ट बढी लागेको होइन, तर त्यसको मान्छेहरूले धेरै त्यो चिजमा मान्छेहरूको धेरै डिमान्ड भएर पनि प्राइस बढ्छ है त। अब यदि त्यो लागत सिग्निफिकेन्टली चेन्ज नभइकन माग बेसरी बढेर इन्फ्लेसन भयो भने त्यसलाई भन्छ डिमान्ड पुल। अर्कोतिर माग चाहिँ बेसरी बढेको होइन, लागतै त्यो बनाउँदा अथवा त्यो कन्ज्युमरसँग आइपुग्दा नै विभिन्न कारणले चाहिँ प्राइसहरू चाहिँ बढी भएर, कस्ट बढी भएर चाहिँ इन्फ्लेसन भयो भने चाहिँ त्यसलाई चाहिँ हामी भन्छौँ कस्ट पुस है त। त्यो दुईवटा हुन्छ भनेर बुझ्नु पर्यो। अब मागले तान्ने भनेको चाहिँ के हो भने समग्र माग बढी भएको कारणले, फेरि पनि भने मैले, अर्थतन्त्रमा लागत बढेको होइन, होइन, समग्र माग चाहिँ बढी भएको कारणले मुद्रास्फीति भयो भने चाहिँ त्यसलाई भन्छ लागतले घचेट्ने। समग्र माग बढी भयो हो। इन्फ्लेसनको टाइप भन्यो भने सबै लेख्नु पर्यो, यो आधारमा भनेर लेख्नु पर्यो, सबै नै लेख्नु पर्यो है। इन्फ्लेसनको टाइप बारे लेख भन्यो भने, तर त्यसरी भन्दैन, एउटा कुनै पर्टिकुलर इन्फ्लेसनको बारेमा सोध्छ। ल, अब यो समग्र माग चाहिँ समग्र पूर्तिभन्दा चाहिँ भयो भने त्यो यसरी सिर्जना हुने मागलाई चाहिँ हामी मागले तान्ने भन्छ। मागले तान्ने मुद्रास्फीतिको कारणहरू चाहिँ के को, जे जे भए पनि मान्छेको डिमान्ड बढ्नु पर्यो क्या होइन। अर्थतन्त्रमा वस्तु तथा सेवाहरूको डिमान्ड बढ्नु पर्यो। के के भयो भने बढ्छ त भन्दा सबभन्दा बढी भनेको ब्याङ्क तथा वित्तीय संस्थामा चाहिँ पैसा बेसरी भयो भने अब त्यसले सहज कर्जा पाउँछ, मान्छेहरूले सहज कर्जा पाउँछ होइन, मान्छेसँग चाहिँ किन्ने क्षमता बढ्छ क्या, किन्ने क्षमता बढेपछि अब माग बढ्छ।
Aku. Laptop aku. Laptop aku. Laptop.
त्यो त उताबाट बनाउने होला नि त, यसले त पावर मात्रै दिने होइन, यसले अरू के दिने हो? त्यो त छ कि भोलि आउँछ भने त्यो बिग्रेको त कन्फर्म हो होइन।
Laptop.
होइन, तपाईँलाई यो डेटा त यो जेठको सम्मको लेख्दा हुन्छ, डिटेल तपाईँले जेसम्म पब्लिस भयो त्यति लेख्ने हो नि। असारसम्मको डेटै आएको छैन भने कसरी लेख्नु है? अघिल्लो वर्षको 79-80को एनुअल डेटा लेख्दा पनि हुन्छ, मन्थली डेटा नै सबै लेख्नुपर्छ भन्ने पनि छैन डेटाको केसमा है। त्यो पछि एउटा चाहिँ अब सरकारी खर्चमा वृद्धि, दोस्रो खर्च सरकारी खर्चमा वृद्धि भन्ने भयो कि सरकारले खर्च धेरै गर्यो अर्थतन्त्रमा भने त्यसले पनि मुद्रास्फीति ल्याउँछ कि होइन। खर्च बढी भयो भने त्यसले हजुर ल त्यसरी पनि हामी समग्र माग बढ्ने दोस्रो कारण भनेको चाहिँ सरकारी खर्चमा बेसरी विस्तार है। सरकारी खर्च बढ्यो भने फेरि त्यसले पनि माग बढाउँछ नि त, मान्छेहरूको आम्दानी बढ्छ होइन। सरकारले खर्च बढ्यो भने भनौँ न कि त कर्मचारीहरूको तलब बढाउँछ, अनुदानहरू दिन्छ सरकारले, खर्च बढ्ने भने त्यही त हो। कि त ठुला ठुला परियोजनाहरू बनाएर ठेकेदारहरू लेबरहरूले चाहिँ आम्दानी बढ्छ, त्यसले फेरि माग बढाउँछ। अर्को निजी क्षेत्र बेसरी विस्तार भयो भने पनि त्यसले पनि तपाईँको भनौँ न मान्छेहरूको आम्दानी बढ्छ र त्यसले पनि माग बढाउन चाहिँ सहयोग पुर्याउँछ है त। निजी क्षेत्रको विस्तारले पनि माग बढाउँछ। त्यसै गरी निजी क्षेत्र विस्तार जस्तै अर्को करका दरहरू कटौती भयो होइन। पहिला सरकारले जति कर लगाइरहेको थियो त्योभन्दा चाहिँ कर घटाइदियो सरकारले भने तपाईँको खर्चयोग्य आम्दानी बढी हुन्छ। मैले अस्ति नै भनेको थिएँ नि होइन, आम्दानीमा धेरैवटा आम्दानी मध्ये एउटा चाहिँ खर्चयोग्य आम्दानी, डिस्पोजेबल इन्कम भन्छ नि, त्यो भनेको सबै करहरू घटाएर बाँकी रहने आम्दानी हो नि त। तपाईँको आम्दानी चाहिँ बढेको छैन होइन, तर कर चाहिँ घट्यो भने तपाईँको खर्च गर्ने पैसा त बढी भयो नि त, पहिलाभन्दा कम कर तिरे हुने भयो, तपाईँको नेट इन्कम त बढी हुने भयो। त्यही भएर त्यसले पनि अब डिमान्ड बढाउँछ। अब अर्को आन्तरिक ऋणको सरकारले भुक्तानी गर्यो भने ब्याङ्क वित्तीय संस्थामा पैसा फर्किन्छ कि। सरकारले पहिला आन्तरिक ऋण उठाएको थियो होइन, त्यसले पनि हुन्छ। त्यस्तै गरी वस्तुहरूको दुर्लभता बढ्यो भने पनि त्यसले पनि माग बढ्छ क्या, मान्छेहरूले धेरै खोज्छन् चिजहरू होइन, त्यो चिज दुर्लभ छ भने पनि त्यो मान्छेले माग बढ्छ। भनेपछि यो सबै कारणले एग्रिगेट डिमान्ड बढ्छ। यसलाई हामी ग्राफमा पनि देखाउन सक्छौँ। जस्तो कि एग्रिगेट डिमान्ड कर्भ चाहिँ AD1 थियो होइन। अर्थतन्त्रमा यो अघि हामीले भन्यौँ नि यो छवटा कारणहरू, सरकारी खर्च बढ्ने होइन, तरलताहरू बढ्ने, मुद्राको पूर्ति बढ्ने होइन, यो सबै कारणले चाहिँ अब डिमान्ड चाहिँ चेन्ज भयो होइन। सुरुमा एग्रिगेट डिमान्ड AD1 र कर्भ एएस चाहिँ यसरी यो एएस कर्भ हुँदा चाहिँ E1 पोइन्टमा चाहिँ यो इन्टरसेक्सन भएर इकोनोमीमा OYF output र OP1 चाहिँ प्राइस हुन्थ्यो भने यो विभिन्न कारणले चाहिँ इकोनोमीमा चाहिँ अब मानौँ एग्रिगेट डिमान्ड बढ्यो भने त एग्रिगेट डिमान्ड कर्भ त माथितिर सिफ्ट हुन्छ, माथितिर स्थानान्तरण हुन्छ होइन। त्यो भयो भने अब इक्विलिब्रियम पनि चेन्ज भयो नि त होइन, इक्विलिब्रियम पनि चेन्ज भयो, इक्विलिब्रियम पनि E1बाट E2मा पुग्यो। यसरी E1बाट E2मा पुग्दाखेरि त्यसले प्राइसमा प्रेसर ल्याउने भयो कि प्राइसमा प्रेसर ल्याउने भयो, अनि त्यसलाई चाहिँ हामी डिमान्ड पुल इन्फ्लेसन भनेर भन्ने भयो।
एएस भनेको एग्रिगेट सप्लाई कर्भ है, दुईटा मैले अघि पनि भने। यहाँ यो डिमान्ड पुल इन्फ्लेसन भनेकै एग्रिगेट डिमान्ड भन्दा एग्रिगेट सप्लाई बढी भएर हुने हो कि, अघि पनि भनिसक्यो सुरुमै। मागले तान्ने भनेकै के हो भने एग्रिगेट सप्लाई भन्दा एग्रिगेट डिमान्ड चाहिँ बढी हुने, एग्रिगेट सप्लाई खासै नबढ्ने, एग्रिगेट डिमान्ड चाहिँ बेसरी बढ्ने, त्यो कारणले हुने इन्फ्लेसनलाई नै हामी डिमान्ड पुल भन्ने हो नि त। अनि हो त्यसरी त्यसै कुरालाई हामीले यो ग्राफमा जनाएको। डिमान्ड यसरी बढ्यो, AD1बाट AD2मा पुग्यो, तर एएस चाहिँ कन्सट्यान्ट भयो, एग्रिगेट सप्लाई चाहिँ कन्सट्यान्ट भयो। सप्लाई भनेकै कस्ट हो हैन। मैले अघि पनि भने इन्फ्लेसन दुईटा कारणले हुन्छ, एउटा डिमान्ड र अर्को सब कस्टको कारणले। यहाँ चाहिँ डिमान्ड पुल इन्फ्लेसन भने चाहिँ कस्ट साइड बढेको होइन, लेबरको चार्ज बढेको होइन, वेजेसहरू बढेको होइन, होइन रेन्टहरू बढेको होइन, इन्ट्रेस्टहरू बढेको होइन, र मेटेरियलको कस्ट बढेको होइन, होइन। के चाहिँ भएको त भन्दा त्यही अघि छवटा भनियो नि, सरकारी खर्च बढेर, मुद्राको पूर्ति बढेर होइन, मान्छेहरूको आम्दानीको स्तर बढेर, निजी क्षेत्र विस्तार भएर होइन, करहरू सरकारले घटाइदिएको कारण डिमान्ड बढ्यो नि त चिजहरू, अनि गुड्स र सर्भिसेस स्केयर्स भएको कारण होइन, सर्टेज भएको कारण, अभाव भएको कारण, डिमान्ड बढेको कारण अब कर्भहरू पनि सिफ्ट भयो, त्यसले इन्फ्लेसनरी प्रेसर ल्यायो, जसलाई चाहिँ हामी भन्यौँ डिमान्ड पुल इन्फ्लेसन है त, जसलाई हामी भन्यौँ मागले तान्ने मुद्रास्फीति। ल अब त्यस्तै गरी त्यसलाई हामीले चित्रमा ग्राफिकल फर्ममा देखाएको है। यसरी एएस चाहिँ सेम रहेर एडी कर्भ चाहिँ यहाँ एरोले पनि देखाएको छ। AD1बाट AD2मा जाँदाखेरि चाहिँ इक्विलिब्रियम सिफ्ट हुन्छ। इक्विलिब्रियम सिफ्ट हुँदाखेरि त्यसले प्राइसमा प्रेसर दिन्छ कि, र प्राइस चाहिँ OP1बाट OP2मा पुग्छ। यही नै हो डिमान्ड पुल इन्फ्लेसन भन्ने, जसलाई हामी डिमान्ड पुल इन्फ्लेसन भनेर भन्छौँ। प्राइस लेभल चाहिँ OP1बाट OPमा जुन सिफ्ट भएको छ त्यो भनेकै डिमान्ड पुल इन्फ्लेसन हो। त्यो के कारणले भयो त भन्दाखेरि त्यही एग्रिगेट डिमान्डमा चाहिँ सिग्निफिकेन्ट प्रेसर परेको कारण है त, मान्छेहरूको आम्दानी तहमा चाहिँ प्रेसर परेको कारणले त्यस्तो अवस्था भयो। ल त्यो चाहिँ डिमान्ड पुल इन्फ्लेसन भयो है त। छवटा कारण तपाईँले बुझ्नु पऱ्यो है। के भयो भने भन्दा एग्रिगेट डिमान्ड बढ्यो कि माग बढ्यो, सप्लाईमा कस्टमा चेन्ज भएन, मागमा चाहिँ उल्लेख्य बढ्यो। के के कारणले भन्दा अघि भनिहाल्यो। हो, डिमान्ड पुल भनेको यो यस्तो छ। यसको डिफ्रेन्स भनेकै के हो भने डिमान्ड पुल भनेको चाहिँ माग बढेको कारण। अब यस्तो छ, डिमान्ड पुल र डिमान्ड यो यसलाई त हामी चित्रबाटै पनि एक्सप्लेन गर्नु पर्यो होइन। डिमान्ड पुल भनेको एग्रिगेट डिमान्ड बढेको, के के कारणले एग्रिगेट डिमान्ड बढ्छ भन्दा त्यही तपाईँको भनिहाल्यो, सरकारी खर्च बढ्यो भने, मुद्राको पूर्ति बढ्यो भने, करहरू घट्यो भने होइन, त्यो एग्रिगेट डिमान्ड बढ्छ। डिमान्ड पुल इन्फ्लेसन कुन बेलामा हुन्छ भन्दा त्यही झन् सरकारले, तर एउटा कुरो चाहिँ तपाईँले डिमान्ड पुल र कस्ट पुसमा चाहिँ के हो भने डिमान्ड पुल इन्फ्लेसनलाई कन्ट्रोल गर्न चाहिँ मोनिटरी पोलिसी इफेक्टिभ हुन्छ रिलेटिभली है, तुलनात्मक रूपमा भने सप्लाई पुसलाई चाहिँ कन्ट्रोल अथवा चाहिँ समाधान गर्न चाहिँ फिस्कल पोलिसी, वित्त नीति बढी इफेक्टिभ हुन्छ है।
तपाईँहरूलाई थाहा नै छ, मोनिटरी पोलिसी र वित्त के अरे फिस्कल पोलिसीले नै तपाईँलाई मैले भनिहालेँ, मुद्रास्फीति, अधिक मुद्रास्फीतिको बेलामा मोनिटरी टुल्स र फिस्कल टुल्स युज गर्नुपर्छ भनिहाल्यो, सङ्कुचनकारी प्रकृतिको। तर रिलेटिभली चाहिँ डिमान्ड पुल इन्फ्लेसन छ भने चाहिँ सङ्कुचनकारी मौद्रिक नीति बढी प्रभावकारी हुन्छ भने कस्ट पुस छ भने चाहिँ सङ्कुचनकारी अथवा तपाईँको वित्त नीति अथवा वित्तीय फिस्कल पोलिसी चाहिँ बढी प्रभावकारी हुन्छ। त्यही हो फरकै भन्नु पऱ्यो भने। अब यो हामीले लागतले घचेट्ने भनेको पनि एग्रिगेट सप्लाई बढेरै सेम तरिकाले मैले अहिले तपाईँलाई देखाइहालेँ। अघिको यो चित्रमा चाहिँ डिमान्ड कर्भ सिफ्ट भएको थियो, हेर्नुहोस् AD1बाट AD2मा। यहाँ चाहिँ डिमान्ड कर्भ सेमै छ, AD1मै छ। के सिफ्ट भयो भने एएस कर्भहरू सिफ्ट भयो, AS1, S2, AS3। हेर्नुहोस् है, एएस कर्भ चाहिँ सिफ्ट भनेको मतलब सप्लाईमा कस्टमा फरक पर्यो। के के कारणले कस्टमा फरक पर्छ त भन्दा साधनहरूकै मूल्यमा वृद्धि भयो। साधन भनेको के हो? कच्चा पदार्थ, पुँजी होइन, श्रमको लागत, भाडाहरू, त्यो बढ्यो। अनि भनौँ न सप्लायर्सहरू अथवा फर्महरूले चाहिँ पहिलाभन्दा नाफाको मार्जिन बढिराख्न थाले। अब अन्तर्राष्ट्रिय घटनाहरू भयो भनौँ न, एका आपसमा चाहिँ तपाईँको द्वन्द्व भयो होइन, तपाईँको नाकाबन्दीहरू भयो अन्तर्राष्ट्रिय होइन, महामारी विपदहरू भयो, त्यसले पनि चाहिँ लागत बढ्न जान्छ। त्यस्तै साधनहरूको अभाव भयो, जस्तो इन्धन अभाव, ऊर्जा सङ्कट होइन, फ्युल क्राइसिस होइन, इनर्जी क्राइसिसहरू भयो भने पनि अब चाहिँ, अनि नेचुरल क्यालामिटिजहरू, प्राकृतिक प्रकोपहरू आयो भने होइन, त्यसले पनि मुद्रास्फीति ल्याउने भयो। त्यो पनि कस्ट बढाउँछ क्या, प्राकृतिक प्रकोपहरू आयो भने भनौँ न लागत बढ्छ नि त, अवरोधहरू हुन्छ, सर्टेजेस हुन्छ होइन, त्यसले लागत बढ्छ। त्यस्तै बजारका खराबीहरू हुन्छ नि, तपाईँको कृत्रिम अभाव, कालोबजारी होइन, तपाईँको कार्टेलिङ, सिन्डिकेट होइन, यस्तो खालकोबाट पनि चाहिँ तपाईँको मुद्रास्फीति हुन्छ। त्यसलाई पनि सप्लाई, त्यसले पनि लागत बढाउँछ। अनि औद्योगिक अशान्ति भन्छ होइन, उद्योग धन्दामा चाहिँ तपाईँको द्वन्द्वहरू भयो, मनमुटाव भयो, अशान्तहरू भयो होइन, डिस्प्युट भयो भने पनि त्यसले पनि उत्पादन घटाउँछ अथवा लागत बढाउँछ। यो सबै कारण भनेको लागत बढ्ने कारण हो। यो सबै भयो भने अर्थतन्त्रमा महँगी बढ्छ। यो अहिले मैले भनेको कारण जस्तो कि साधनकै मूल्य बढ्यो होइन, प्राकृतिक विपदहरू भयो, अन्तर्राष्ट्रिय जगतमा विभिन्न घटनाहरू भयो होइन, औद्योगिक क्षेत्रमा अशान्ति भयो, कालाबजारी, कृत्रिम अभाव भयो, यस्तो भयो भने त्यो सबै घटनाले चाहिँ के गर्छ भन्दा वस्तु तथा सेवाहरूको चाहिँ लागतमै महँगो बनाउँछ। त्यो भयो भने के हुन्छ त भन्दा लागत कर्भहरू चाहिँ सिफ्ट हुन्छ। कसरी सिफ्ट हुन्छ यहाँ मैले देखाएँ, भित्रतिर सिफ्ट हुन्छ, इनवार्ड। त्यसलाई लागत कर्भ चाहिँ इनवार्ड सिफ्टिङ भन्छ है त। इनवार्ड सिफ्टिङ तपाईँको कस्ट कर्भ भन्छ होइन। त्यो भयो भने पनि मुद्रास्फीति हुन्छ। ल। ल, त्यसलाई भन्छ लागतले घचेट्ने मुद्रास्फीति। ल हेर्नुहोस् त, यहाँ पनि तपाईँको यो एग्रिगेट सप्लाई कर्भहरू यसरी सिफ्ट भएको छ नि होइन। एएस चाहिँ जस्तो मानौँ विभिन्न कारण भयो भने एएस चाहिँ झन् झन् भित्रभित्र सिफ्ट हुन्छ क्या एएस वानतिर। त्यो भयो भने त्यसले चाहिँ लागत बढाउँछ है त, जसलाई भन्छ कस्ट कर्भ अथवा लागतले घचेट्ने मुद्रास्फीति। अब यो मुद्रास्फीतिहरूको असर चाहिँ के हुन्छ त अर्थतन्त्रमा भन्दा यो दुइटै है, यो लागतले घचेट्ने र तपाईँलाई कहिलेकाहीँ नेपालमा चाहिँ लागतले घचेट्ने बढी छ कि मुद्रास्फीति गर्ने कारणमा ल अब यो यसको असर चाहिँ के हुन्छ त मुद्रास्फीतिको भन्दा दुईटा, पोजिटिभ र नेगेटिभ है। पोजिटिभ चाहिँ के हुन्छ त भन्दा यसले डिफ्लेसन हुन दिँदैन, मुद्रा विस्फीति हुन दिँदैन के। मुद्रास्फीति भन्दा पनि घातक हुन्छ मुद्रा विस्फीति हैन। मूल्य स्तर झन् घट्नु भने चाहिँ झन् डेन्जर हो मुद्रास्फीति भन्दा पनि। त्योलाई पोजिटिभ मान्नु पर्यो, मुद्रास्फीति हुँदा विस्फीति हुँदैन। उत्पादकहरूले धेरै लगानीकर्ताहरूले चाहिँ प्रफिट चाहिँ बढाउन सक्छन्, अर्थतन्त्रको उत्पादन बढ्न सक्छ। जो चाहिँ ऋण लिएर खर्च गर्न, लगानी गर्न, आर्थिक गतिविधि बढाउन चाहन्छन् तिनीहरूले फाइदा पाउँछन्, किनभने पहिला ऋण तिरेको ब्याज फिक्स हुन्छ, तर चाहिँ उनीहरूले चाहिँ पहिल्यै लगानी गरेका कारण अहिलेको त अहिले चाहिँ त्यो लगानी गरेर चाहिँ जति चाहिँ त्यो काम लिन सकिन्छ त्यति अमाउन्ट बराबर त्यो चाहिँ पहिला गरेको बढी काम हुन्छ कि। त्यही भएर जसले पहिल्यै ऋण लिएर खर्च गरे त्यो फाइदामा हुन्छ। त्यही भएर बरोवरहरू अथवा ऋण लिने अथवा लगानी गर्ने मान्छेहरू फाइदामा हुनु भनेको अर्थतन्त्रको लागि राम्रो हो। र सेयर होल्डरहरूले पनि नाफा बढी कमाउन सक्छन् भन्ने यो चाहिँ पोजिटिभ भयो। अथवा के बुझ्नु पर्यो भने मुद्रास्फीति स्थिति यो अब फेरि पोजिटिभ चाहिँ कुन बेलामा हुन्छ भन्दा अस्ति अघि मैले भने नि यो अधिक मुद्रास्फीति भयो भने कहिले पनि पोजिटिभ हुँदैन, चाहे त्यो विकसित देश होस् अथवा हाम्रो जस्तो देश होस्। पोजिटिभ चाहिँ कुन बेलामा हुन्छ भन्दाखेरि आफ्नो लागि उपयुक्त तहको मुद्रास्फीति हुँदा पोजिटिभ हुन्छ। अब तर त्योभन्दा बढी मुद्रास्फीति भयो भने फेरि नेगेटिभ के के ल्याउँछ यसले भन्दा धेरै नेगेटिभ ल्याउँछ। सबैभन्दा निश्चित आम्दानी हुने वर्गलाई सबभन्दा घाटा हुन्छ, आय असमानता झन बढ्न जान्छ, पुँजी निर्माण र तपाईँको हैन पुँजी परिचालनमा चाहिँ नकारात्मक प्रभाव पर्छ, त्यो निरुत्साहित हुन्छ, लेन्डरहरू घाटामा हुन्छन्, कमसल गुणस्तरको वस्तु तथा सेवाहरू अर्थतन्त्रभरि छरिन्छ हैन, मान्छेको जनजीवन स्तर थप चाहिँ मा ह्रास आउँछ र सट्टेबाजीको गतिविधि चाहिँ अर्थतन्त्रमा थप बढ्न जान्छ। यो चाहिँ मुद्रास्फीति हुँदा हुने नकारात्मक कुराहरू भयो हैन, मुद्रास्फीतिले ल्याउने नराम्रो कुराहरू। त्यसो भने मुद्रास्फीतिलाई ठिक्क कन्ट्रोल गर्न के गर्नुपर्छ त भन्दा हामीसँग दुईटा टुल्स हुन्छन्। एउटा चाहिँ मौद्रिक, तिनवटा भनौँ न, ब्रोडली तिनवटा उपायहरू हुन्छन्। एउटा चाहिँ मौद्रिक उपाय भनिन्छ, अस्ति भनिहाल्यो, सङ्कुचनकारी मौद्रिक नीतिहरू जारी गरेर। त्यो सङ्कुचनकारी मौद्रिक नीति भनेको चाहिँ ती दरहरू हुन्छ नि, सिआरआर, एसएलआर, ब्याङ्क रेट होइन, यो ओपन मार्केट अपरेसन भन्ने ती दरहरू बढाइदियो भने अब धेरै पैसा रिजर्भको रूपमा राख्नुपर्छ अनि पैसा चाहिँ फालाफाल हुँदैन ब्याङ्कमा, त्यो भएपछि मुद्रास्फीति कन्ट्रोल हुन्छ भन्ने हो भने फेरि बिस्तारै सङ्कुचनकारी नै वित्त नीति भनेको चाहिँ के हो त भन्दा सरकारले खर्च कम गर्ने, बढाउन भएन नि त मुद्रास्फीति हुँदा, कम गर्नु पर्यो, बढायो भने त झन् मुद्रास्फीति हुन्छ, कर झन् बढाइदिने होइन, हिजै भनिसकेँ मैले। अनि बाह्य ऋण ल्याउने होइन कि आन्तरिक ऋण उठाइदिने, आन्तरिक ऋण धेरै उठाइदिएपछि सरकारको ट्रेजरीमा गएर पैसा बस्छ होइन, वित्तीय प्रणालीमा पैसा कम हुन्छ, त्यो भयो भने मुद्रास्फीति कम हुन्छ। भने अर्को चाहिँ उपाय भनेको चाहिँ यो चाहिँ अनुगमनका चाहिँ गतिविधिहरू बढाउने है त। अनुगमनलाई अन्य उपायमा चाहिँ जस्तो भनौँ न अनुगमन, मूल्याङ्कन होइन, कृत्रिम अभाव, कालोबजारीले पनि मुद्रास्फीति बढाउन सक्छ नि त, त्यस्ता कुरालाई चाहिँ नाफा मार्जिन बढी लिएको पनि हुनसक्छ। यो चाहिँ अनुगमन नियमन गर्ने र सरकारको चाहिँ सुपरिवेक्षणलाई प्रभावकारी बनायो भने पनि मुद्रास्फीति चाहिँ धेरै कम हुन्छ भन्ने। यो चाहिँ कसरी मुद्रास्फीतिलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ, उपायहरू के के हुन्छन् भन्ने विषयमा एउटा मौद्रिक उपाय, त्यो भनेको सङ्कुचनकारी मौद्रिक नीति जारी गर्ने। अर्को भनेको वित्त उपाय हैन, त्यो भनेको सङ्कुचनकारी वित्त नीति जारी गर्ने। र अर्को चाहिँ अन्य उपाय भनेको चाहिँ सुपरिवेक्षण अनुगमनहरूलाई प्रभावकारी बनाउने भन्ने हो। त्यति गरियो भने मुद्रास्फीति चाहिँ ल यो भयो तपाईँको यो मुद्रास्फीति र मुद्रास्फीतिको चाहिँ असर, त्यसलाई नियन्त्रण गर्ने उपाय हैन। तपाईँहरूलाई यो विषय चाहिँ जाँचमा चाहिँ सोध्न सक्छ, यो टपिक इम्पोर्टेन्ट। यसमा अब कस्तो ठिक हो, के हो, के कारण हो मुद्रास्फीति हुने भने दुईटा भन्नु पर्यो।